छारे रोगको उपचारको विधिमा चाहिँ प्रायः जसो चाहिँ दुईवटा मोडालिटी भनेर भन्छौँ हामी। चाहिँ एउटा चाहिँ औषधिबाट उपचार गर्छौँ र अर्को चाहिँ सर्जिकल चाहिन्छ। प्रायः जसो बिरामीलाई चाहिँ औषधिबाट पनि कन्ट्रोल हुन्छ। धेरै जसो बिरामीलाई चाहिँ एक थरीको औषधि, कसैलाई दुई थरीको औषधि चाहिन सक्छ। त्यो औषधि मिलाउँदै गएपछि चाहिँ बिस्तारै बिस्तारै छारे चाहिँ कन्ट्रोल हुन्छ। अधिकांश बिरामीलाई चाहिँ औषधिबाटै कन्ट्रोल हुन्छ र हाम्रो कोसिस पनि औषधिबाटै कन्ट्रोल गर्ने कोसिस हुन्छ। तर चाहिँ केही ग्रुपलाई, केही मान्छेलाई चाहिँ औषधिले नटेर्ने वा औषधि दिँदा दिँदा पनि एकदम छारे भइराख्ने हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ अपरेसन जानुपर्ने हुनसक्छ। त्यसलाई चाहिँ हामी एपिलेप्सी रिलेटेड सर्जरी भनेर भन्छौँ। त्यस्तो औषधिले नटेर्ने छारेलाई चाहिँ हामी ड्रग रेसिस्टेन्ट एपिलेप्सी भनेर भन्छौँ। त्यस्तोमा चाहिँ के भनिन्छ भने यदि बिरामीलाई चाहिँ दुईवटा औषधि राम्रो तरिकाले चुज गरेको दुईवटा औषधिले 6 महिनासम्म पनि कन्ट्रोल गरेको छैन भने चाहिँ त्यसलाई चाहिँ ड्रग रेसिस्टेन्ट एपिलेप्सी भन्छौँ। र ड्रग रेसिस्टेन्ट एपिलेप्सीमा चाहिँ बिरामीलाई चाहिँ सर्जरीको अप्सन दिइन्छ र कुनै बिरामीहरू चाहिँ त्यो अपरेसन गरिसकेपछि चाहिँ औषधिको मात्रा अति कम भएर जान्छ र सिजर पनि कन्ट्रोल हुन्छ।